So hello guys, welcome back to another video. अनि it's been a while, धेरै टाइमपछि भिडियो बनाएको। अहिले जहिले पनि मेरो यही बहाना हुन्छ, जहिले पनि धेरै टाइमपछि भन्ने हुन्छ, तर के गर्नु, यस्तै छ क्या। काम चलिरहेछ अनि गएको चलिरहेको थियो, अनि हुन्छ नि टाइमै मिल्दैन थियो। अनि प्लस म सर्ट फर्म कन्टेन्टहरू बनाउनेतिर नि फोकस गरिरहेको छु होइन, अनि त्यही भएर टाइमै मिलेको थिएन। जे जस्तो भए पनि टाइम मिलेको बेला चाहिँ यसरी भिडियो बनाउँछु। अहिलेको अवस्था हेर्नुपर्दा, अहिले सिचुएसन भन्नुपर्दा होइन, जापानमा चाहिँ एकदम गर्मी छ होइन, लास्टै तिम्रो 40 डिग्री सेल्सियस गर्छ, 41 डिग्री पुगेको छ क्या अहिले। अनि यस्तो गर्मी छ नि, तिम्रो तलबाट भुइँबाट नि पुरै भुइँ तातेर रोडहरू तातिरहेको हुन्छ, अनि त्यहाँबाट बाफ आउँछ, अनि माथिबाट नि अभियसली सनरेज आउँछ, अनि झन् गर्मी क्या, झनै झनै नेपालको भन्दा 3 गुणा गर्मी छ क्या। जे भए पनि अहिले चाहिँ म यसो बाल्कनीमा बसेर भिडियो बनाऊँ भनेर सोचेर बसेको छु होइन। एकदम एसी अफ गरेको छु, यहाँ साइडमै एसी छ क्या, अनि अन गऱ्यो भने पुरै एसीको आवाजले झुङ गरेर डिस्टर्ब हुन्छ भनेर एसी नै अफ गरेको छु। त्यही भएर एक्स्ट्रा गर्मी छ भनौँ न। जे भए पनि यो भिडियोमा चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि होइन, यो भिडियोमा चाहिँ हामी फोकसिङ अन बिग थिङ्सको बारेमा कुरा गर्छौँ क्या। मतलब स्पेसली अहिलेको केसमा चाहिँ होइन, हामी सानसानो कुरादेखि लिएर चाहिँ एकदम सिरियस छौँ होइन, सानसानो मुभमेन्टमा धेरै फोकस गरिरहेको छौँ, तर बिग पिक्चरमा चाहिँ धेरै फोकस गरेका छैनौँ क्या। मतलब हामी एकदम सानसानो मुभमेन्टमा यति इन्भेस्टेड छौँ कि बिग पिक्चर मेन कुरा जुन छ, मेन कुरा जुन कुरामा अभोइड गर्नुपर्ने छ हामीले होइन, या त्यो कुरामा फोकस गर्नुपर्ने छ, त्यो कुरालाई चाहिँ हामीले अभोइड गरिरहेको छौँ क्या। यो चाहिँ सुन्दाखेरि एकदम अलिकति बुझ्न गाह्रो होला होइन, जे जस्तो भए पनि यस्तो कुरा मेन प्रब्लमलाई इग्नोर गरेर होइन, त्यो सानसानो कुरा अरू अरू कुराहरूमा फोकस गर्ने क्या। सपोज जिमैको इक्जाम्पलमा होइन, एकदम तिमीलाई एकदम दामी फिजिक बनाउनु छ होइन, अनि त्यसरी तिमी 2-3 महिना ननस्टप जिम गइरहेछौ क्या, अनि तिमी 2-3 दिन गएनौ रिसेन्टली होइन, 2-3 दिन जिम गएनौ, तिमी एकदम इसोगासी, मतलब तिमी एकदम धेरै बिजी भएर हुनसक्छ होइन, अलिकति टाइम नमिलेर हुनसक्छ, या तिमी अलिकति ब्रेक लिन चाहन्छौ क्या वर्कआउटदेखि लिएर ह्यान त्यान। अनि केटाहरू अहिलेको सेन्समा चाहिँ के छ भन्दाखेरि यो सेल्फ इम्प्रुभमेन्टलाई एकदम सिरियसली लिइरहेको छ। अनि त्यसपछि भन्छ कि किन तिमी एक दिन दुई दिनको लागि तिमी रेस्ट गर्छौ, यो 2 दिन 3 दिन भनेरै बढ्ने हो ह्यान त्यान भनेर 2-3 दिन रेस्ट लियो, त्यसको सट्टा तिमी जिम गयो भए तिम्रो क्या खतरा मसल गेन हुन्थ्यो होइन, हल्का भयो नि डिफ्रेन्स ल्याउँछ ह्यान त्यान भनेर पुरै गफ हानेर पुरै एकदम सिरियस हुन्छ क्या। तर कामै छैन क्या होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, मेन ठुलो चिजमा चाहिँ फोकस गर्नु पऱ्यो क्या। तिमी यदि तिम्रो गोल छ कि होइन, तिमीलाई 2-3 वर्षमा, धेरै सर्ट टाइममा होइन क्या, 2-3 वर्षमा जे होस् बिस्तारै आरामले दामी खालको फिजिक बनाउँछ भने होइन, धेरै आत्तिएर गरेर कामै छैन क्या हुन्छ नि। तिमीलाई एकदम आफूलाई प्रेसर दिएर त्यो गोल अचिभ गर्छु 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 भनेर जुत्तेर लगायो भने झन् अचिभ हुँदैन रहेछ क्या। बरु 2-3 दिन ब्रेक लिने छ भने लिने हो क्या हुन्छ नि। अलिकति 2-3 दिन ब्रेक लिने, चिलपारामा बस्न मन छ भने बस्नु राम्रो कुरा हो जस्तो लाग्छ क्या मलाई हुन्छ नि। यो चाहिँ यस्तो खालको आइडिया चाहिँ अहिले अलिक अनपपुलर छ, किनकि अहिले इन्टरनेटमा पुरै हुन्छ नि ग्राइन्ड माइन्डसेट, हसल माइन्डसेट भन्ने चलिरहेको छ नि त होइन। पहिल्यैदेखि चले हो यो माइन्डसेट, डेभिड गगिन्स भन्ने टाइपको क्या। I mean fuck him क्या। मतलब मलाई के लागेको छ, मलाई यदि म 2-3 दिनको रेस्ट लिएर म फेरि जिम जाँदाखेरि एकदम एक नम्बरको राक्षस भएर वर्कआउट गर्छु भने होइन, I'm doing that क्या होइन। म एकदम धेरै आफूलाई स्ट्रेस धेरै दिएर काम नकाजको आफूलाई धिक्काएर बस्नै चाहदिनँ क्या, त्यस्तो टाइपको क्या हुन्छ नि, एकदम लङ टर्म गोल क्या। मलाई अहिले नै राम्रो फिजिक चाहिएको छैन, मलाई अहिले नै एक महिनामै एकदम दामी, 2 हप्तामै दामी खालको फिजिक बनाउनु परेको छैन। मलाई अलिक टाइम लाएर भए पनि अलिक दामी आफूले सोचेको फिजिक बनाउनु छ। मतलब मेन गोलमा चाहिँ फोकस गर्ने, मेन गोल त्यो सानसानो कुराहरूमा धेरै फोकस गरेर कामै लिने रहेछ क्या। सानो सानो सेटब्याक, सानो सानो फेलियरमा क्या तिमीलाई एकदम धेरै हुन्छ नि। अहिले म जापानमा छु, जापानिज ल्याङ्ग्वेज एकदम दामी पार्नु छ होइन। अनि त्यसपछि तिमी पुरै त्यो मान्छेहरूसँग जापानिजमा बोल्न खोज्छौ होइन, आफ्नो काम गर्ने ठाउँतिर पुरै जापानिज ल्याङ्ग्वेजमा बोल्न खोज्छौ होइन जापानिजहरूसँग। अनि त्यसपछि तिमी घरिघरि तिमी रिजेक्ट हुन्छौ क्या, किन उनीहरू अलिकति तिमीलाई क्रिन्ज भनेर फाइन्ड आउट गर्छ या जेसुकै होला होइन, अलिकति तिमी अनोइङ भनेर सोच्ला होइन। अनि त्यही भएर उनीहरूले तिमीलाई पुरै रिजेक्ट गर्छ क्या, मलाई त्यसो गर्छ होइन। तर it doesn't fucking matter क्या। यदि मेरो गोल चाहिँ के छ भन्दाखेरि एकदम दामी खालको भाषा बनाउनु छ, अलिक मजाले फ्लुएन्ट हुनु छ भने होइन, म त्यो गर्छु नि क्या, regardless of what you think, how you think। किनकि यदि म त्यो गर्छु भनेर सोचेर पुरै लङ टर्मको लागि हेरेर जति नै इम्बेरेसमेन्ट भए पनि, जति नै अरू मान्छेले मलाई हुन्छ नि इग्नोर गरे पनि या जेसुकै गरे पनि क्या, म त्यो गर्छु नि क्या। म त्यो हुन्छ नि त्यो सेटब्याक, त्यो सानो सेटब्याकले त्यो पछि हट्नेवालै छुइनँ क्या। त्यो केही कामै छैन, किनकि बिग पिक्चरमा त्यो कुरा म्याटरै गर्दैन होइन। यस्तो कुराहरू, त्यो सानसानो कुराहरूमा पर्सनल इस्यु बनाएर हामी एकदम इमोसनल छौँ क्या। अभियसली म अरूहरूलाई इमोसनल, तिमीलाई म पहिला पहिला के भन्थेँ भन्दाखेरि इमोसनल हुनुहुन्न ह्यान त्यान क्या, हामी इमोसनल हुनुहुन्न, केटा मान्छे भएपछि इमोसनल भएर कामै छैन भनेर भन्थेँ होइन। तर अहिले आएर रियलाइज गरेँ कि होइन, सबभन्दा धेरै इमोसनल चाहिँ म नै छु क्या। यसो आफूलाई यसो रिफ्लेक्ट गर्नु पर्दाखेरि म एकदम इमोसनहरूलाई एकदम डिपली फिल गर्छु क्या, किन हो किन होइन। अनि मलाई थाहा छैन अरू मान्छेको के छ के छैन, तर त्यही हो, मैले चाहिँ डिनाइ गरिरहेको थिएँ कि म इमोसनल छुइनँ छुइनँ भनेर, तर म इमोसनल छु क्या। त्यो कुरा रियलाइज गरेर हुन्छ नि आफ्नो इमोसनलको भरमा होइन, इमोसन्सको भरमा आफ्नो बिग गोललाई इग्नोर गर्न एकदमै सजिलो छ क्या। तर त्यो यदि तिमीले मैले जसरी आफ्नो इमोसनको इम्पल्सेसहरू, आफ्नो बिहेभियर आफूलाई राम्ररी चिनेर हुन्छ नि, म एकदम इमोसनल छु भनेर अलिक केयरफुल भएर, एक्स्ट्रा केयरफुल भएर होइन, त्यस्तो गऱ्यो भने आफ्नो इमोसनललाई जे होस् इमोसनल इम्पल्सेसको भरमा ऱ्यान्डम डिसिजनहरू नलिने, एकदम स्टुपिड डिसिजनहरू नलिने कोसिस गरिराख्नु पर्यो, राख्यो भने होइन, म जसरी होइन, मलाई लाग्छ कि त्यस्तो गरेर चाहिँ जे होस् आफ्नो बिग गोल भनौँ न, त्यसलाई चाहिँ त्यसमा चाहिँ धेरै फोकस हट्दैन क्या होइन। यो धेरै इमोसनमा धेरै कटअप हुँदैन क्या। हामी एकदम इमोसनमा धेरै कटअप हुन्छौँ। अलिकति तिम्रो एकदम तिमी कुनै केटीलाई बिहे गर्ने हिसाबले बुढी खोजेर तिमी केटीहरूसँग बोल्छौ भने होइन, अनि कुनै अरू एउटा केटीले तिमीलाई भावै दिएन, अर्को केटीले पनि तिमीलाई भावै दिएन, पुरै तिमीलाई इग्नोर हानिरहेछ भने, अलिकति तिमीसँग रुडसँग बोलिरहेछ भने गेस what क्या, कति केटाहरू के गर्छ भन्दाखेरि उनीहरूलाई चाहिएको चाहिँ बुढी, त्यही पनि जब यस्तो केटीहरूले रिजेक्ट गर्यो भन्दैमा एकदम let down हुन्छ क्या। अभियसली सबैजना त्यस्तो हुन्छ होइन, अलिकति हुन्छ नि let down त भइहाल्छ, ह्युमन नेचरै हो होइन, सबै मान्छे त्यस्तै हो होइन। तर त्यतिखेर मोमेन्टमा चाहिँ आफूलाई यसो सोच्दाखेरि होइन, मेरो गोल चाहिँ के छ क्या यहाँ होइन, के म पुरै मजाले 10 12 50 60 100जना केटीसँग रिजेक्ट भएर पनि यदि मैले आफ्नो चाहेको बुढी भेटाएँ भने त्यो त वर्थ it हो नि होइन। के म यिनीहरूलाई खोजिरहेको छु त भन्ने टाइपको माइन्डसेट हुनुपर्छ जस्तो लाग्छ क्या। यो कुरा चाहिँ बिर्सिन्छ क्या, उनीहरूको अल्टिमेट गोल चाहिँ बिर्सिन्छ। यदि बुढी चाहिन्छ भने होइन, यदि अरू केटी जतिजना केटीले रिजेक्ट हानोस् न होइन, जतिजना नै केटीले रिजेक्ट हाने पनि होइन, यदि उनीहरूले रिजेक्ट हान्छ भने that means कि उनीहरू तिम्रो लागि बनेकै होइन, त्यो बुढी खालको मेटेरियलै होइन क्या। त्यस्तो टाइपको वेमा सोच्नु पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। आजकल म त्यही वेमा सोच्न खोजिरहेको छु हुन्छ नि, आफ्नो बिग ड्रिम्सहरू जति नै let down भए पनि, जति नै उयो भए पनि it doesn't matter क्या। त्यो सानसानो कुराहरू, सानसानो फेलियर सेटब्याकहरू होइन, त्यो सानसानो हुन्छ नि अलिकति के भन्नु, अघि मैले भने जस्तो फ्री टाइम लिने ओर्ने, अलि ब्रेकहरू, सानसानो ब्रेक लिएकोहरू, त्यो कुरा म्याटरै गर्दैन क्या। सानो सानो रिस्क लिएकोहरू, सानो सानो कुराहरूमा फेलियर भएको, त्यो म्याटरै गर्दैन। किनकि यदि तिमीले आफ्नो गोललाई अलिक टाइम दिएको छौ भने होइन, यदि म अहिले नै त्यो गोल अचिभ गर्दिनँ म हुन्छ नि फ्युचरमा भए पनि, तर यो मेरो मेन गोल छ होइन, त्यो गोलमा जति नै यो सानो सानो सेटब्याक भए पनि होइन, त्यो केही धेरै चेन्जै ल्याउँदैन क्या। जति कि हामीले सोच्छौँ, हामी एकदम सिरियस भएर हामीले सोच्छौँ कि ए जब मैले एक दिन जिम मिस गरेँ भने पनि मेरो पुरै लाइफै ओभर हुन्छ, मेरो पुरै गेनै पुरै मेरो मसलहरू सबै लस भएर म एकदम लुते हुन्छ, मेरो वेट घट्छ, मेरो भुँडी बढ्छ भने एन्ड त्यहाँदेखि यस्तो कुराहरू सोध्छ क्या। तर यस्तो प्यानिक भएर कामै छैन क्या, किनकि लङ टर्ममा केही म्याटरै गर्दैन। यदि म 2-3 दिन एकछिन रेस्ट लिएर आफ्नो माइन्डलाई फ्रेस गर्न चाहन्छु भन्दाखेरि म त्यो गर्न सक्छु क्या। अभियसली त्यसले झन् मलाई मेरो पर्फर्मेन्स झन् राम्रो पार्छ क्या, झन् मेरो स्ट्रेस हर्मोन कर्टिजोल झन् कम बनाउँछ, कम गराउँछ, अनि मलाई अलि राम्रो फिल गर्छ। अभियसली त्यो राम्रो कुरा हो क्या होइन। त्यस्तो टाइपको क्या, जति नै सिरियस भएर नि कामै रहेनछ। यो सिरियस हुनु चाहिँ एकदम अनकुल रहेछ क्या। अहिले आएर म चेत्दैछु क्या। म पहिला एकदम पास्टमा एकदम सिरियस थिएँ है, स्पेसली त्यो रेड पिल कन्टेन्टहरू हेरेर क्या एकदम सिरियस हुन्थेँ क्या। तर who the fuck cares क्या, मतलब हुन्छ नि। यदि म के नोटिस गरेँ भन्दाखेरि होइन, अलिकति भाइबै चेन्ज हान्ने मैले जे भए नि, मैले त्यतिखेर के म नोटिस गरेँ भन्दाखेरि म जति सिरियस भएर त्योलाई अचिभ गर्नको लागि हिँड्छु नि, लम्किन्छु नि, त्यति नै त्यो कुरा जुन मलाई चाहिन्छ त्यतिखेर होइन, त्यो त्यति नै पर पर भएको छ क्या, त्यति नै अब्टेन गर्न गाह्रो हुन्छ हुँदो रहेछ क्या। अनि त्यही भएर त्यसो सट्टा त होइन, बरु त्यही हो, सिरियस भएर कामै रहेछ। जब म सिरियस हुँदैन थिएँ, अलिक धेरै इन्भेस्टेड हुँदैन नि, धेरै एकदम इमोसनली इन्भेस्टेड हुँदैन नि, तब त्यो कुरा मसँग वर्कआउट गर्छ गर्छ क्या। यहाँ मेरो यो यहाँ फोहोरको प्लास्टिकमा पुरै त्यो परेवा पुरै खोताल्न थाल्यो क्या। जहिले पनि यस्तो गरेर यस्तो फोहोरको प्लास्टिक राखेको हुन्छ साइडमा होइन, पुरै खोतालेर खोतालेर फोहोरै पुरै भुइँभरि बनाइदिएको छ क्या होइन। म अलिकति लखाट्छु यसलाई। लास्ट ल्याङ गर्छ भने जे भयो भने त्यही हो क्या, मेन पोइन्ट यही हो। एकदम धेरै मतलब हामीसँग टाइम छ क्या, let's not panic. हामी 18 वर्षको केटाहरू प्यानिक गरेर बस्छ, 22 वर्षको केटाहरू प्यानिक गर्छ। We are still young क्या, don't panic हुन्छ नि। तिमी कति 40 वर्षपछि मान्छेहरूले कस्तो उखाडेर देखाउँछ, 50 वर्षपछि कस्तो कस्तोको उखाडेर देखाउँछ होइन। त्यो कुनै ठुलै कुरै होइन क्या। त्यो हामी एकदम, मलाई लाग्छ कि हामी एकदम ओभर थिङ्क गरेर चाहिँ कामै छैन क्या। हामीलाई लाग्छ हामी चाहिँ अरू मान्छेहरूलाई देखाउन हेर देखाएर भन्न चाहन्छ होइन, उनीहरूलाई देखाएर पोइन्ट आउट गरेर एक्सक्युजेस गर्न सक्छ, ए त्यो त एकदम सक्सेसफुल छ त होइन, त्यो त प्यानिक नगरेर त सक्सेसफुल भयो नि, आइसो स्पिड हेर कति यङमा कति उयो छ, कति सक्सेसफुल छ, या त्यो रतन कार्की हेर ह्यान त्यान होइन कति सक्सेसफुल छ ह्यान त्यान भन्ने चलन छ क्या। गेस what क्या, you are not him. हामी त्यो मान्छे होइन, तिमी हामी त्यो मान्छे हुँदै होइन क्या होइन। सबैको छुट्टै छुट्टै एक्सपिरियन्स छ, सबैको छुट्टै छुट्टै केस हुन्छ क्या। अनि त्यस्तोहरू त अलि रेयर केसहरू हो क्या होइन। अनि त्यो कुरामा धेरै फोकस गरेर अरूको कुरामा फोकस गरेर कामै छैन क्या होइन। यदि म कुनै कुरा जेन्युनली चाहन्छु भने होइन, त्यो कुरा जति नै वर्ष लागे पनि जति नै टाइम लागे पनि म ओके छु क्या। यदि अल्टिमेटली फाइनलमा म त्यो कुरा अचिभै गर्छु भन्दाखेरि क्या, त्यस्तो खालको माइन्डसेट बोकेर हिँड्न चाहिँ राम्रो हो जस्तो लाग्छ क्या मलाई होइन। त्यही भएर क्या त्यति नै थियो भिडियो।